सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउन लागिरहेको छ। सरकारले नै खोजी गरेर 100वटा पर्यटकीय गन्तव्य घोषणा गरेको छ, तर सरकारले घोषणा गरेका ठाउँहरू बाहेक स्थानीयले पनि नयाँ गन्तव्यको खोजी गरिरहेका छन्। पछिल्लो समय पर्यटन व्यवसाय आय आर्जनको गतिलो माध्यम बन्न थालेको वालिङ 6 थामडाँडाका बासिन्दाहरू पर्यटकीय क्षेत्र बनाउन लागि परेका हुन्। समुद्री सतहबाट करिब 1100 मिटर उचाइमा रहेको थामडाँडाबाट मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। नागबेली झैं बगेको आँधी खोला, हिम श्रृङ्खलाहरू र ऐतिहासिक मानव बस्तीहरू देख्न सकिन्छ। पर्यटकीय गन्तव्यका लागि पूर्वाधार निर्माणको सुरुवात मात्रै गरेको भन्दै धेरै काम गर्न बाँकी रहेको स्थानीयको भनाइ छ। उनीहरू स्थानीय उत्पादनबाट पर्यटकहरूलाई आकर्षित गर्ने तयारीमा लागेका छन्।
कोदोको ढेँडोहरू गराएर त्यसपछि यहीँ बोडीहरू हुन्छ, ती सबै चिजहरू हामी यहीँ स्थानीयबाटै उत्पादन भएका खाएर गऱ्यो भने हामी धनी पनि भइन्छ, नत्र बाहिरी चिज ल्याएर हाम्रो यहाँ केही हुनेवाला छैन सर। यहीँ स्थानीयबाटै उब्जनी भएर गरेर उहाँहरूलाई यहीँको यहाँ यो यो पाइन्छ भन्ने थाहा पाएपछि उहाँहरूले के के खानुहुन्छ उहाँहरूलाई यहीँ स्थानीयबाट नै खुवाउन सकियो भने हाम्रो आय आर्जनमा वृद्धि हुन्छ सर।
वालिङ बजारबाट छोटो दूरीमा पुग्न सकिने र जताततै हेर्न सकिने मनोरम क्षेत्र थामडाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न केही पूर्वाधारहरू समेत निर्माण गरिएको छ। स्थानीयले डिभिजन वन कार्यालयको सहयोगमा भ्यू टावर र कृत्रिम पोखरी निर्माण गरी कच्ची सडक मार्फत त्यहाँसम्मको पहुँच समेत स्थापित गरिएको छ। स्थानीयले पर्यटकलाई स्वागत गर्न थालिसकेका छन् भने वालिङ पुग्ने पर्यटकलाई त्यहाँ घुम्न पाउने वातावरण मिलाउनका लागि सानो प्रयास थालेको डिभिजन वन कार्यालयले जनाएको छ।
यो पर्यटनको कार्यक्रम सँगसँगै लैजाँदाखेरि गाउँ पनि चिटिक्क हुन्छ। गाउँको चाहिँ सामान्य किसिमका बाटोघाटो, मठ मन्दिर है, यी भ्यू टावर जस्ता यी सामान्य पूर्वाधारहरूले गाउँमा बस्न लायक पनि हुन्छ। अनि गाउँमा बस्दै गर्दा सँगसँगै अरू वरपरका चाहिँ मान्छेहरू विदेशी पनि घुम्न आउँछन्, दोहोरो फाइदा हुन्छ। अनि जनता गाउँतिर फर्केपछि मात्रै अनि यहाँको जङ्गल जमिन सबैको चाहिँ सदुपयोग हुन्छ।
स्याङजाको मध्य भागमा रहेको वालिङ नगरपालिका होमस्टेसँगै आफैमा पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। यसमा स्थानीय सरकारको संरक्षण र स्थानीय नागरिकको सक्रिय सहभागिता भए त्यसले लक्ष्य अनुरूप मूर्त रूप पाउन सक्छ। गण्डकी प्रदेशको पोखरा पछिको अर्को गन्तव्यको रूपमा वालिङ विकसित हुन सक्ने भन्दै हिमाल पहाड र तराईको जस्तो मौसम अनुभव गर्न पनि वालिङ जानुपर्ने स्थानीय तहका जनप्रतिनिधिहरूको भनाइ छ।
यो भूगोल चाहिँ त्यस्तो प्रकृतिको भूगोल छ, हामी जहाँ बस्दा पनि हामीलाई चाहिँ एकदमै राम्रो सुन्दर जस्तो ठाउँमा बस्छु भने पनि एक डेढ घन्टाको डिस्टेन्समा हामी गर्मी पनि महसुस गर्न सक्छौँ, जाडो पनि महसुस गर्न सक्छौँ, अनि फेरि मध्यम खालको पनि महसुस गर्न सक्ने खालको भूगोल बस्ती चाहिँ वालिङ नगरपालिकाभित्र बनिया छ।
सिद्धार्थ राजमार्गको मिर्दीबाट 3 किलोमिटर पक्की र 3 किलोमिटर कच्ची सडक पार गरेपछि पुग्न सकिने थामडाँडा जैविक विविधताले भरिएको छ। ब्राह्मण, मगर र दलित बस्ती रहेको यो ठाउँका लागि करिब 7 लाखमा भ्यू टावर र कृत्रिम पोखरी निर्माण गरेर पर्यटकीय गन्तव्य बनाउन अगाडि बढेका यहाँका बासिन्दाहरूको होमस्टेमा तिनै तहका सरकारको हैँसे गरिदिन जरुरी छ। सरकारले अघि सारेको पर्यटन वर्ष 2020 सफल बनाउन पनि यस्ता कामले सहयोग पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङजाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।